हाँ, मिल गया, मिल गया। है, टोलाई। रातो होइन के मान्ने झेमरी हो। So good morning everyone, welcome back to my channel Sasto Vlog. So म चाहिँ भर्खर उठेँ है, अनि बिहान बिहान एउटा नजारा देखाउँछु। यहाँदेखि चाहिँ ऊ यहाँनिर एउटा छरा छ, मतलब झर्ना छ, खासै ठुलो छैन होइन। अस्ति अस्ति चाहिँ पानी परेर ठुलै थियो होइन। अनि एउटा कुरा चाहिँ गाइज, हामी त्यहाँको झर्ना जाँदा एउटा च्यालेन्ज गरेको थियो, त्यो च्यालेन्ज कम्प्लिट भइसकेको छ। अनि 500 भ्युज आइसकेको छ। अनि त्यसको लागि चाहिँ हामी अर्को ठुलो झर्ना जानुपर्ने हुन्छ। त्यो ठुलो झर्ना जान्छौँ केही टाइमपछि है। अहिले ऊहरूको अब एक्लै जाने कुरा त भएन। अनि भाइहरूको चाहिँ अहिले स्कुल छ, त्यो स्कुल अब एक दुई दिनमा कति शुक्रबार होइन आइतबार र शनिबार हो छुट्टी हुन्छ, त्यो दिन चाहिँ मिलाएर हामी जान्छौँ। सो म चाहिँ भर्खर उठेको छु, अनि धारमा मुखसुख धुनु पऱ्यो। अब एउटा गाउँको नजारा नि हेरिहालौँ बिहान बिहान है। ल सोताको नजारा, यो सोता सिगुमतिर है, त्यस्तै हो। सो let's see के के हुन्छ दिनभरि। एउटा कुरा चाहिँ गाइज होइन, फाइनल्ली मेरो 100 सब्सक्राइब कम्प्लिट भइसकेको छ। अनि सोचिरहेको छु के अरे 1K subscribe भयो भने चाहिँ एउटा पार्टी गर्नुपर्ने हुन्छ है, किनकि अब यत्रो मेहनत गरिरहेछ होइन। Like thank you so much first of all है। जस 100 सब्सक्राइब चाहिँ मेरो कम्प्लिट भइसकेको छ। यो 100 सब्सक्राइब फेरि कस्तो भने मैले भ्लगबाटै बनाएको हो, कसैलाई गरिदियो यताउता भनेर मैले उ गरेँ होइन, किनकि म जे सोसल मिडियामा कमाउन चाहन्छु, माग्न भन्दा पनि कमाउन चाहिँ चाहन्छु होइन। सो जस भिडियोमा राम्रै भ्युज आइरहेछ भ्लगमा, लङ भिडियोहरूमा है। अनि जस 1K subscriber पुग्यो भने चाहिँ एउटा मुर्गा, ल एउटा मुर्गा गर्छौँ, पार्टी गर्छौँ।
गाइस, यो दाइले चरा छ।
हाँ, मिल गया, मिल गया, मिल गया मादरचोद। गाउँ उमा आएर नि यस्तो खतरा हन्टिङ भइरहेछ गाइज है, हेर्नु है। गोविन्द भाइ, तैँले भन्थिस् नि दाइ बरु चरा मार्न जा, काम पाएनस् भने खेलेर नबस भन्थिस् नि। अब के भन्छ अरे, भिडियो हेरिस् भने देखिस् नि, एकैछिनमा तिनवटा पारे। म खासमा बाख्रालाई घाँस काट्न आएको होइन, तर हन्टिङ पनि भयो। अब जान्छु घर। आम्मामामामा। उफ। अब त दिन राम्रो गऱ्यो भने त ओ my God, कस्तो बवाल देखिरहेको छ है माथितिर। अनि यतातिर फेरि गाउँ छ सर्लक्क, अनि माथितिर यस्तो भ्यू गरिरहेछ। आज चाहिँ घाम राम्रै लाग्छ होला लगभग। अहिले फेरि गाइज खानेकुराको भरपुर उ छ है, सिजन छ मा। अब के हो भनेर सोच्नु होला। बेलो भन्छ यसलाई, बेग्लो। तपाईँहरूकोतिर के भन्छ I don't know, तर हाम्रोतिर चाहिँ बेग्लो भन्छ। यो चाहिँ एकदम अर्ग्यानिक, यहाँ पनि रहेछ। अनि हाम्रो चाहिँ यहाँनिर बेर्लो अनि घोप्पा एकै ठाउँ छ क्या, यो यहाँ देख्न सक्नुहुन्छ है। तर यो चाहिँ अहिले पाकेको छैन, माथितिर टुप्पा टुप्पा पाकेको छ। चरा यस्तो आउँछ नि, मैले अस्ति चरा मारेको यी पनि यसमै हो।
होइन, मैले तिनवटा चरा मारेको थिएँ यो घोप्पामा, ए बेग्लोमा, यो माथि घोप्पामा। घाँस काट्न आएको हेर्नु न मा। बाख्रा छ गाइस तिनवटा, कराएको कराएकै कराएको कराएकै। सो थो। यस्तो बवाल छ नि। म चाहिँ सोतातिर जाँदैछु। किन जाँदैछु भन्दा सिलाममा झार फालिदिनलाई। मेरो सानो फोन हराएर यस्तो बिजोग भएको नि गाइस। अनि आज मौसमको कुरा गर्नुपर्दा आँखा गरिरहेछ, यता घाम यता छ, अनि सडकको यस्तो मिठो आज घाम लागिरहेछ धेरै पछि। यो हाम्रो घर है पारीको। जहिले तपाईँहरूले यस्तो लाइक यस्तो मात्रै देख्नुहुन्थ्यो नि त, आज यस्तो हेर्नु नि त। यो हाम्रो घर। अनि अब घाम लाग्यो भने चाहिँ यो छहराहरू पनि झरनाहरू पनि बिस्तारै बिस्तारै सुक्दै जान्छ। सो मोबाइल हराएर लास्ट टेन्सन लागिरहेछ। यहाँ पारितिरको गाउँ, मतलब के भने त्यो खासै इम्पोर्टेन्ट त छैन, त्यो बिग्रेकै फोन हो, तर त्यसमा दुईवटा सिम थियो क्या, त्यही भएर झ्याउ भइरहेछ गाइज। स्पेसल नजरा देख्ने भनेको यही हो क्या। हेर्नु न कस्तो सडक है। यो चाहिँ गाउँखेत भन्छ यतातिर, यता तल एउटा स्कुल छ। ल अहिले त जताततै मकै पाक्ने मकै खाने दिनहरू हो के अरे। हामीले नि वारी पारी दुई ठाउँ नै ध्वजा हालिसक्यौँ अनि खाइरहेछौँ मकै। जे होस् कस्तो देखिरहेछ गाउँ है त। सो अब के यति नै हो, यस्तै हो। अब एक दुई दिनमा म गोठो जान्छु अनि फेरि हन्टिङको भ्लग फेरि आउँछ है। अहिले चाहिँ बाबा हुनुहुन्छ गोठमा, अनि अब म 3-4 दिन गएर बस्छु अनि फेरि झर्छु, त्यसपछि बल्ल आउँछ भ्लग चाहिँ, किनकि माथितिर चार्ज हुँदैन प्लस नेट पनि हुँदैन, त्यही भएर भिडियो चाहिँ यतै गाउँमै आएर हाल्नुपर्ने हुन्छ मैले। ल हेर्नु न कस्तो बवाल गरिरहेछ क्या आजको मौसम। ओ my God है। चिकनको झोल उँधोतिर यस्तो, अनि यो पुल भइहाल्यो, यतातिर फेरि पारितिर सोताको गाउँ, अनि यतातिर लामबाटाको गाउँ। हाम्रो खोला चाहिँ यत्रो छ, यत्रो भएको छ, अब सुक्छ बिस्तारै बिस्तारै। ल है, लाउनु लाउनु उके उहाँ हटो इके
के ठुलो देखेको चाहिँ त्यो
ए माना छोरा होला हौ यहाँमा।
छ त्यो टाउको
छ होला। ल ल आगो लिएर आइहाल्नु, मलाई आगो पनि फुकेको छु कि रेडी गराएको छु। ल है झुन्ड झुन्ड भन्ने सानो फुल लगाइदियो लागेर।
के फुल लगाइदियो?
तपाईँ अलि मोटो हुनुहुन्छ, मलाई टोर्न दिनु है, मलाई म तान्छु कि। अघिबाट फेरि घुचिँदै पारिदिनु होला यार, त्यस्तो नगर्नु होला।
के हो त्यहाँ उ गरेको फेरि?
त्यो मकै उ गरे होला अङ्कल। ल है।
मकै पनि गइदियो होला त्यही।
के अरे घर नबोलिदिनु र? हुन्न हुन्न, त्यस्तो हुँदै हुन्न। ल है झाँसै पारिदिनु है टोलाई यहीँ यहीँ उजा त चच्छिनी डुगाउनु, चट्ट छिनी डुगाइहाल्नु, त्यहाँ घुम्दैछ। ल जा। मैले भिडियो हालिदिनु आगोलाई। पोली खाने त होला।
ल
आलुमा आगो झारिदिनु ल यार। आज घाम लागेको टुकर होला के। ल है बा, मलाई पनि पत्का नै यार अङ्कल, तपाईँले झुट बोल्न पनि पाउनुभयो यार।
कहाँ झुट बोल्दो यार।
ल है ए तेरी माटो नि मलाई घ्याँचै दियो है यार अङ्कल यार। रातो होइन के मान्ने झेमरी हो। मलाई नि देला है यार। माउ त सब भएको अन्त अङ्कल। ए घर खालाई ल्याउनु ल्याउनु भिटाल्नु।
आमा मलाई पट्काइदिएलाई घुस घुसै घर खाइछ नि यार अङ्कल। हत्ते नि। खै कहाँ कहाँ टोको?
यहाँ टोको।
सुन्ने छैन टो। इलाउनु छोरा लाउनु। उयो चाहिँ परको परको। है एउटा छोरा लाउनु। लगाउनु के कहाँ खानुहुन्छ झन्? हातमा ला त्यो उमा लाउनु के टोकेमा?
खै सानो।
एउटा मान्छे जान्छ नि। ल दिनु यहाँ पोल्नु। अँ हाँ पोल्नु खानुहुन्न र?
तल मान्छेले लग्यो।
ए अँ त नि ल है। फेरि भाङको फेरि ऊ खोज्ने होला नि त। भाग खोज्ने होला नि त। जाउँ ल त्यसो भए। चाने भने आउँदैन होला अङ्कल। तपाईँ वहीँ जिस्कन जानुहुन्छ नि त झन्। झेमरीलाई कोट्टान जाने नि हुन्छ।